डाक्टर लेखजङ थापाले लगाइदिए विरोधीको मुखमा बुझो। देखाए पहिलो श्रीमतीसँग 2 वर्ष अघि नै सम्बन्ध विच्छेद गरिसकेका प्रमाण। यो सँगै उनको उम्मेदवारी रद्द गर्ने निर्णयबाट पछि हट्यो रास्वपा।
अब कानुनी रूपले उहाँ एउटा श्रीमतीको श्रीमान हो, त्यसैले त्यसलाई हामीले कानुनी कुनै त्यसमा प्रभाव पर्छ जस्तो लाग्दैन।
रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार बनेका डाक्टर लेखजङ थापाले विरोधीहरूको उपचार गरिदिएका छन्। देशको उपचार गर्छु भन्दै राजनीतिमा हाम फालेका थापा उम्मेद्वार बनेको केही घण्टामै बहुविवाह काण्डले आलोचित बनेका थिए। सामाजिक सञ्जालमा समेत उनलाई उम्मेद्वार बनाएको भन्दै आलोचना हुन थालेपछि उनले आज प्रमाण नै देखाएर विरोधीको मुखमा बुझो लगाइदिएका छन्। उनले आफ्नो पहिलो श्रीमतीसँगको सम्बन्ध विच्छेदको आधिकारिक कागजपत्र सार्वजनिक गरेपछि उनको विरुद्धमा बोल्नेहरूको मुख बन्द भएको छ। थापाको यो कदमले उनीमाथि लागेका व्यक्तिगत आरोपहरू निराधार साबित भएका छन्। यसअघि उनलाई उम्मेद्वारबाट हटाउने बारे रास्वपाभित्र भइरहेका छलफल पनि यो प्रमाणपछि टुङ्गिएका छन्। अब डाक्टर थापा रूपन्देहीमा रास्वपाका लागि बलियो उम्मेद्वारका रूपमा स्थापित भएका छन्, जसले विरोधीहरूको आलोचनालाई आफ्नो पक्षमा पार्दै चुनावी मैदानमा अगाडि बढेका छन्। उनले 2079 माघ 15 गते जिल्ला अदालत रूपन्देहीमा न्यायाधीश उमेश कोइरालाको इजलासमा सम्बन्ध विच्छेद गरी मिलापत्र गरेको कागज सार्वजनिक गरेका छन्। उनले यी प्रमाण सार्वजनिक गरेपछि सामाजिक सञ्जालमा समेत डाक्टर थापाको व्यापक प्रशंसा भइरहेको छ, अर्थात् उनी सत्य भएको सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले बताइरहेका छन्। डाक्टर थापाले सार्वजनिक गरेको पत्रमा के छ? डाक्टर थापाले लेखेका छन्, रूपन्देही 3 मा 96 वर्षकी मेरी बुढी आमा बस्नुहुन्छ। पहिलो फ्लाइट लिएर आमालाई आफू उम्मेद्वार भएको खुसी बाँडेर आशीर्वाद लिने मन थियो। सोचेको थिएँ एउटा चिकित्सकका रूपमा मैले गर्न खोजेका सत्कर्मका कुराहरू हेडलाइन बन्छन् होला र म आमालाई त्यही कुराहरू देखाएर राजनीति अब सङ्लो हुन्छ है, परिवर्तनको छनक हजुरले आफ्नै पालामा देख्नुहुन्छ है भनेर विश्वास दिलाउँछु। खैर, जिन्दगी सोचे जस्तै कहाँ हुन्छ र? मलाई आशीर्वाद दिन भैरहवामा मेरी आमा मलाई कुर्दै गर्दा म काठमाडौँमा मेरो निजी जीवनमाथि प्रश्न गर्नेहरूलाई उत्तर दिँदैछु। उनले थपेका छन्, प्रश्न गर्ने सबैजनालाई हेक्का होस्, मेरो पारिवारिक जीवन न गैरकानुनी छ न समस्यापूर्ण। म व्यक्ति लेखजङ थापामाथि आक्रमण भएको भए म सायद जवाब दिँदिनथेँ होला, तर मैले बुझेको छु यो आक्रमण ममाथि होइन, यो विथिति र विसङ्गतिमा रमाउनेहरूबाट समाजलाई कञ्चन बनाउन सुसंस्कृत राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भएको सुनियोजित आक्रमण हो। त्यसैले मैले आफ्नो वैयक्तिक कुराहरू पनि राख्नुपर्छ। उनले आफ्ना आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई सम्बोधन गर्दै भनेका छन्, एउटा व्यक्तिको जीवनमा परिस्थितिजन्य धेरै कुराहरू हुन्छन्। व्यक्तिको नियत के कुरामा भर पर्छ भन्ने उसले त्यस्ता कुराहरूलाई लुकाउँछ वा पारदर्शी भएर सम्बन्धित सबैलाई भन्दछ। परिस्थितिका कारण मैले जीवनका दुई पटक बिहे गरेको कुरा जति सत्य हो त्यति नै सत्य मेरो एकजना श्रीमतीसँगको सम्बन्ध विच्छेद पनि हो र त्योभन्दा ठुलो सत्य सम्बन्ध विच्छेद भएकी मेरी श्रीमतीसँगको मेरो सन्तान हो, जसको म बाबा पनि हो। डाक्टर थापाले आफ्नो निजी जीवनको यो आयामबारे पार्टीलाई जानकारी दिएको र पार्टी नेतृत्वले लिएको कानुनी परामर्श समेतलाई उम्मेद्वार छनौट प्रक्रियामा संलग्न गरिएको उनले आफ्नो बुझाइरहेको समेत स्पष्ट पारेका छन्। सम्बन्ध विच्छेदपछिको अवस्थाबारे उनले भनेका छन्, एउटा कालखण्डमा जीवन बिताउने बाचा गरेका सम्बन्धहरू कुनै कारणले टुट्दै गर्दा त्यस पछाडिको सम्बन्ध तितो हुनुपर्छ भन्ने मलाई लाग्दैन। दुई व्यक्तिहरू असल हुँदाहुँदै पनि कहिलेकाहीँ सम्बन्धहरू टुट्छन्, तर ती टुटेका सम्बन्धहरूले बच्चाहरूको जीवन बर्बाद हुनु हुँदैन भन्ने मेरा लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। न्युरोचिकित्सकका रूपमा 14 वर्ष लामो यात्रामा हजारौं बालबालिकाहरूलाई नजिकबाट नियालेको र एउटा परिवार बिग्रदा उनीहरूको सुसुप्त बाल मनोविज्ञानमा पर्ने असर महसुस गरेको थापाले बताए। यसका आधारमा पारिवारिक सम्बन्धको असर बच्चामा पर्नु हुँदैन भन्ने कुरामा आफू सचेत रहेको उनको भनाइ छ। सन्तानको भविष्यका लागि उसलाई जन्म दिने आमासँग मिलेर साझा अभिभावकत्व दिनका लागि म यदि आफ्नो सम्बन्ध सौहार्दपूर्ण छ र त्यो यदि आफ्नो गल्ती हो भने आफूलाई त्यसमा गलानी नभएको उनले स्पष्ट पारे। सम्बन्ध विच्छेद भन्ने बित्तिकै के एक अर्कालाई गाली गर्नुपर्ने हो? के अर्काको अस्तित्व स्वीकार्न नहुने हो?
के एकअर्कासँग भेट्नै नहुने हो वा उसँग मित्रभाव राख्नै नहुने हो? यदि मेरो छोराले उसको बाबाको सम्बन्ध आमासँग सुमधुर होस् भन्ने चाहन्छ भने ऊ नाबालिग हुँदासम्म मात्र होइन, म बाचुन्जेल सम्बन्धको त्यो पक्ष दरिलो बनाउन चाहन्छु, त्यसमा मलाई कसैको अनुमति लिनु पर्दैन, उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई सम्बोधन गर्दै थापाले भनेका छन्, मेरो व्यावसायिक र सामाजिक जीवन खुल्ला किताब झैँ सार्वजनिक छ। पेसागत सफलताले पूर्ण सन्तुष्ट भए पनि नागरिकका रूपमा म देशमा झाँगिँदै गएको विकृतिबाट असन्तुष्ट भएर राजनीतिमा होमिएको हुँ। देश निर्माणमा योगदान दिन सक्छु भनेर कुनै कालखण्डमा एउटा पार्टीसँगको मेरो आबद्धतालाई कानुनी विधि अनुसरण गरी टुङ्ग्याएर राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य बनेको हुँ। मेरो यात्रा औसत राजनीतिभन्दा माथि रूपान्तरणकारी परिवर्तनका लागि हो। विराट लक्ष्य लिएर हिँडेको व्यक्ति यस्ता कुनै खाले आक्रमणबाट डराउनु हुँदैन, तर मेरो व्यक्तिगत कारणले पार्टीमाथि सानो दाग पनि लागोस् भन्ने म किञ्चित चाहन्न। थापाले आफू नेता बन्न नभई देश बदल्ने अभियानको सहयात्री हुन आएको बताएका छन्। त्यो रूपान्तरणमा म बल हुन चाहन्छु, कमजोरी होइन। यो देशमा कति ठुलो राजनीतिक सुनामी आउँदैछ, रूपन्देहीले सुनाउँदैछ। कसले भन्यो रूपन्देही 3 को उम्मेद्वार म हो भनेर? रूपन्देही 3 को उम्मेद्वार त पुनम जेबी, रचना, सुलभ, ज्ञानु, मधु, पार्थिवेन र कुसुम अनि यो देशलाई माया गर्ने सबै नेपाली हो। अस्ति नक्खु कारागारमा सभापतिले हामी सबैलाई भन्नुभएको कुरा म अहिले सम्झिरहेको छु। तपाईँहरू उम्मेद्वार हुनुहोस्, मेरो शुभकामना छ। यदि बन्नु भएन भने पनि यो देश एउटा सौम्य र शान्तिपूर्ण क्रान्तिका लागि अब तयार छ र तपाईँहरू त्यसको संवाहक बन्नुपर्छ। उनले आफू त्यही यात्रामा अगाडि बढेको र रूपान्तरणको सुनामी ल्याउन हिँडेको मान्छे जस्तो सुकै त्यागका लागि पनि तयार रहेको बताएका छन्। नेपालको राजनीतिक इतिहासमा अभूतपूर्व अभ्यास मानिएको उम्मेद्वार छनौट विधि अन्तर्गत 35 दिन लामो बहुआयामिक प्रक्रियाबाट छनौट भई उम्मेद्वार घोषित भएको तथ्य अवगत गराउँदै उनले आफ्नो पार्टीले गर्ने कुनै पनि निर्णयलाई सहर्ष स्वागत, स्वीकार र पालना गर्ने प्रतिबद्धता समेत जनाएका छन्। उनी को हुन्, किन रासपाको रोजाइमा परे? भैरहवाको सिद्धार्थनगर 9 अञ्चलपुरमा जन्मिएका डाक्टर लेखजङ थापा वरिष्ठ न्युरोलोजिस्ट, अभियन्ता र सामाजिक व्यक्तित्व हुन्। नेपाली न्युरो साइन्सको विकास र बिरामी उपचारमा 16 वर्षभन्दा बढी समय बिताएका उनी एक प्रतिभावान चिकित्सक हुन्। पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सबाट एमबिबिएस, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट इन्टरनल मेडिसिनमा एमडी र कलेज अफ मेडिकल साइन्सेस चितवनबाट डिएम न्युरोलोजी अध्ययन गरेका डाक्टर थापा अमेरिकाको प्रसिद्ध हार्वर्ड विश्वविद्यालयको सेफ्टी, क्वालिटी लिडरसिप एन्ड इन्फर्मेटिभका ग्राजुएट्स हुन्। रूपन्देही क्षेत्र नम्बर 3 मा हुन लागेको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका लागि उम्मेद्वार डाक्टर लेखजङ थापाले आफ्ना आलोचकहरूको मुखमा बुझो लगाउँदै आफ्नो पहिलो श्रीमतीसँगको सम्बन्ध विच्छेदको कागजात सार्वजनिक गरिसकेका छन्। यसरी उनले आफ्ना विरोधीहरूले उठाएका वैवाहिक सम्बन्ध सम्बन्धी प्रश्नको स्पष्ट जवाब दिएका छन्। यो प्रमाण सार्वजनिक भएपछि रासपाले उनलाई उम्मेद्वारबाट हटाउने निर्णयबाट पछि हटेको छ, जसले गर्दा रूपन्देहीमा उनको उम्मेदवारी सुनिश्चित भएको छ। डाक्टर थापाले सामाजिक सञ्जाल मार्फत 2079 माघ 15 गते जिल्ला अदालत रूपन्देहीमा न्यायाधीश उमेश कोइरालाको इजलासमा भएको सम्बन्ध विच्छेदको मिलापत्र सार्वजनिक गरेका थिए। उनले आफ्नो निजी जीवन गैरकानुनी वा समस्याग्रस्त नरहेको स्पष्ट पारेका छन् र यो आक्रमण आफ्नो व्यक्तिगत जीवनमाथि नभई सुसंस्कृत राजनीति गर्ने रासपामाथि भएको सुनियोजित हमला भएको दावी गरेका छन्। उनले आफ्नो जीवनमा दुई पटक बिहे गरेको र एक श्रीमतीसँग सम्बन्ध विच्छेद भएको कुरा सत्य भएको स्वीकार गरेका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा, सम्बन्ध विच्छेद भएकी श्रीमतीसँगको आफ्नो सन्तानको जिम्मेवारीप्रति उनी सचेत छन्। डाक्टर थापाले आफ्नो पारिवारिक जीवन र सम्बन्ध विच्छेदबारे पार्टीलाई जानकारी गराएको र पार्टीको नेतृत्वले कानुनी परामर्श समेत लिएर उम्मेद्वार छनौट प्रक्रियामा संलग्न गरेको बताएका छन्। उनले सम्बन्ध विच्छेदपछिको सम्बन्ध तितो हुनुपर्छ भन्ने मान्यतालाई खारेज गर्दै आफ्ना सन्तानको भविष्यका लागि साझा अभिभावकत्व र सौहार्दपूर्ण सम्बन्ध कायम राख्नुपर्नेमा जोड दिएका छन्। न्युरोचिकित्सकका रूपमा 14 वर्षको अनुभवले बालबालिकामा पारिवारिक सम्बन्धको असरबारे आफू सचेत रहेको उनले बताए। आफ्नो छोराको इच्छा अनुसार आमासँग सुमधुर सम्बन्ध कायम राख्न आफू कसैको अनुमति पर्खनु नपर्ने उनको भनाइ छ। उनले आफ्नो व्यावसायिक र सामाजिक जीवनका खुला किताब जस्तै सार्वजनिक रहेको बताउँदै देशमा बढ्दै गएको विकृतिबाट असन्तुष्ट भएर राजनीतिमा हाम फालेको उल्लेख गरेका छन्। देश निर्माणमा योगदान दिने लक्ष्यका साथ आफू रासपाको साधारण सदस्य बनेको र आफ्नो यात्रा रूपान्तरणकारी परिवर्तनका लागि भएको उनले स्पष्ट पारेका छन्। उनले आफू नेता बन्न नभई देश बदल्ने अभियानको सहयात्री बन्न आएको र जस्तो सुकै त्यागका लागि पनि तयार रहेको बताएका छन्। रास्वपाको उम्मेद्वार छनौट विधि अन्तर्गत 35 दिन लामो प्रक्रियाबाट छनौट भई उम्मेद्वार घोषित भएका डाक्टर थापाले पार्टीले गर्ने कुनै पनि निर्णयलाई सहर्ष स्वीकार गर्ने प्रतिबद्धता जनाएका छन्। भैरहवाको सिद्धार्थनगर 9 मा जन्मिएका डाक्टर लेखजङ थापा वरिष्ठ न्युरोलोजिस्ट, अभियन्ता र सामाजिक व्यक्तित्व हुन्। नेपाली न्युरो साइन्सको विकास र बिरामी उपचारमा 16 वर्षभन्दा बढी समय बिताएका उनी पोखराको मणिपाल कलेजबाट एमबिबिएस, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट इन्टरनल मेडिसिनमा MD, college of medical sciences चितवनबाट DM neurology र अमेरिकाको हार्वर्ड विश्वविद्यालयबाट safety quality leadership and informative graduates हुन्। उनी एक प्रतिभावान चिकित्सक र परिवर्तनका संवाहकका रूपमा समेत रास्वपाको रोजाइमा परेका छन्। रूपन्देही क्षेत्र नम्बर 3 को उम्मेदवारीमा डाक्टर लेखजङ थापाको नाम आएपछि अहिले कङ्ग्रेस एमाले समेत झस्किएका छन्। उनको बहुविवाह काण्डले अहिले उनको सामाजिक सञ्जालमा यति प्रचार भइरहेको छ कि रूपन्देही 3 मा उनले नै जित्ने सम्भावना देखिएको भन्दै रास्वपा नेता कार्यकर्ताहरूले खुसी समेत व्यक्त गरिरहेका छन्। उनी जित्छन् हार्छन् त्यो कुरा चुनावपछि मात्रै थाहा हुनेछ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।